949औँ बैठकमा हिजो निर्णय गरेको कुरो यदि सही थिएन भने त्यो निर्णय हिजो किन भयो? यदि सही थियो भने त्यो निर्णय कार्यान्वयन किन भएन? हामीलाई यो निर्णय कार्यान्वयन गराउनुहोस् र हामीलाई नियुक्ति पत्र दिनुहोस्, हाम्रो उचित व्यवस्थापन गर्नुहोस्, हामी काम गर्न तयार छौँ भनेर चाहिँ हामीले यो माग चाहिँ अहिले यसरी राखेका छौँ। अब यो राखिरहँदाखेरि व्यवस्थापनले यो माग सहज रूपमा स्वीकार गरेर हामीले गरेको निर्णय हो, ल ठिकै छ नि त दिन्छौँ भन्ने हिसाबले नियुक्ति पत्र दिनुहुन्छ भने हामी भोलिदेखि आफ्नो कार्यालयमा फर्किन पनि सक्छौँ। अहिले 11 बजे लगभग हाम्रो वार्ता समितिसँग वार्ता पनि हुने भन्ने कुरो सुनेको छु, आधिकारिक कुरो सुनेको छु। तैपनि व्यवस्थापनले त्यो कतिसम्म चाहिँ उसको आफूले दिएको सूचना पालना गर्ने हो त्यसमा भर पर्छ। यदि त्यो भएन भने अब हामी वारको पार युद्धमा भएको भएर हामी चाहिँ यदि यो निर्णय कि कार्यान्वयन गर्नु पर्यो कि यो निर्णय बोर्डबाट क्यान्सल गराउनु पर्यो। यो निर्णय बोर्डबाट क्यान्सल गराउने भनेको 2813 जना ज्यालादारीहरू आफ्नो घर फर्क्यो भन्ने हो। अब फर्किन पनि हामीलाई चाहियो नि त। भोलि यहाँबाट फर्केर जाँदा हामी सँगैको साथीहरूको 60 वर्षको हुनुभयो, फर्केर जाने बेला सँगै त्यही 20 वर्ष काम गर्ने साथीले 50-60 लाख रुपियाँ थायी कर्मचारीले लिएर जान्छ। तर हामीले आफ्नो मानवताको नाताले 1000-1500 गरेर मासिक जम्मा गरेको पैसाबाट कतिपय वितरण केन्द्रमा चाहिँ 60-50 वर्ष भयो, ल ठिकै छ 10,000 चाहिँ अब जाने बेला बाटो खर्च चाहिँ हामी दिएर पठाइदिउँ न त भनेर हाम्रो आफ्नो व्यक्तिगत समितिको खाता छ, पैसा उठाएर त्यहाँ सङ्कलन गरेर त्यो खाताबाट अवकाश हुँदाखेरि हामीले 10,000 गाडी भाडा, किनभने त्यो महिनावारी भनेर दिएको दैनिक ज्यालाको पैसाले त उसको त्यो दैनिक खर्च गर्दैमा सकियो। भोलि जाने गाडी भाडा पनि कार्यालय छोडेर घर जाँदा गाडी भाडा नहुने अवस्था हुँदा हामीले 8-10 हजार पैसा दिएर साथीहरूलाई बिदाई गरेको अवस्था छौँ। त्यो अवस्था नआओस्, हामीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध होस्, हाम्रो उचित व्यवस्थापन हो भन्ने छ। अब यो हुँदाहुँदै पनि टेरेन भने चाहिँ अब चाहिँ हामी यो निर्णय कार्यान्वयन भएन भने हामी केन्द्रीय कार्यालयमा आमरण अनसन बस्न पनि तयार छौँ, हामी मर्न पनि तयार छौँ। मैले हिजै भनिसकेँ, हामी हिजै मैले भनिसकेका छौँ यो साथीहरूलाई सम्बोधन गर्ने क्रममा यो नेपाल विद्युत प्राधिकरण भनेर जुन अहिले चिनिएको छ, अब हाम्रो साथीहरू जो जो जहाँ जहाँ दुर्घटना हुन्छन्, जो जो मृत्यु हुन्छन्, हामीले चाहिँ अहिलेसम्म हार्दिक श्रद्धाञ्जली लेखेको भरमा टारेर साथीहरूको अन्तिम संस्कार गरेका छौँ। अब हामीले बाटो बदल्ने बेला आयो। अब चाहिँ जहाँ जहाँ दुर्घटना हुन्छ ती साथीहरूको लास लिएर आएर हामी केन्द्रीय कार्यालयको गेट अगाडि राखिदिन्छौँ। त्यसपछि आजसम्म उसको सेवा गरेपछि दाह संस्कार गर्ने जिम्मा चाहिँ त्यहाँ स्थानीय उसको बाआमा परिवारलाई हामी दिँदैनौँ। जसले काममा लगायो, जसले दासी बनायो, त्यसको अन्तिम दाह संस्कार गर्ने जिम्मा प्राधिकरणले लिनुपर्छ। यदि लिएन भने यो चाहिँ एउटा सङ्ग्रहालय जस्तो बन्न सक्छ। प्राधिकरणका ज्यालादारी दैनिक मरेका छन्, ती मरेका लासहरू दैनिक यही कार्यालयमा आएर थुप्रिन्छन्। त्यतिखेर व्यवस्थापनले बाध्य भएर सोच्नु पर्ला हामीले कस्तालाई काम लगाएका छौँ भन्ने बेला आउला भन्ने हामीलाई लागेको छ।